र दोस्रो quarter final, are you excited? खोइ आवाज छैन, शान्त प्रवेश गरिसकेको छ र ग्रुप एबाट वर्चुअली बाई पाउँदै सेमी फाइनलमा प्रवेश गरेको छ भने अब सेकेन्ड सेमी फाइनलिस्टको लागि लिटल स्टार ओम शान्ति। दोस्रो quarter final, are you excited? खोइ आवाज छैन, शान्त। र यसैबीच दोस्रो क्वार्टर फाइनलको हुइसल बजिसकेको छ रेफ्रीद्वारा। रातो कलरको जर्सीमा ओम शान्ति एकाडेमी। ओ माधव अधिकारी, कृष्णपुर भर्सेस कृष्णपुर होइन? यो त डर्बीवाला म्याच रहेछ त। कुन चाहिँ डर्बीलाई सपोर्ट यहाँहरूको? टोटनह्याम र आर्सनल मात्रै होइन, म्यान्चेस्टर युनाइटेड र म्यान सिटी मात्रै होइन, एथलेटिको मेड्रिड र रियल मेड्रिड मात्रै होइन। यहाँ हेर्नुहोस्, Krishnapur versus Krishnapur, Om Shanti versus Little Star, derby clash. एकदमै राम्रो लयमा छ ओम शान्ति पनि। पूर्व प्रिन्सिपल स्वयं आफै पहेँलो कलरको जर्सीमा यति गजबको खेल्नु भएको छ टुर्नामेन्टमा। यो म्याच त किप्पर भर्सेस किप्परको, दुवैतिर लाजवाफ किप्पर। झट्ट हेर्दा जर्मन लिगमा वुल्फ्सबर्ग र बायर्न म्युनिखको गेम जस्तो, एउटा रातो जर्सीमा एउटा हरियो जर्सीमा। माधव अधिकारी, गल्ती भएको थियो यहाँ। ओहो, कति न्यारो मार्जिन हो। 0-0, दोस्रो क्वार्टर फाइनल। हामी त लगभग लगभग खेलको अन्तिमतिर आउँदैछौँ। 44वटा टिमको खेल झन्डै झन्डै सिद्ध्याउने अवसरमा छौँ हामी तर्खरमा। जगन्नाथ ढकाल बल क्लियर गर्दै प्रमिस तामाङ। बल आउट चलाउँदै ओम शान्ति एकाडेमी। ओ, झट्ट कद हेर्दा भ्यान्डरसारको जस्तो नदेखिए पनि जर्सी हल्यान्डको गोलकिपरको जस्तो। ल हेर्नुहोस् जीवन गुरुङको किपिङ पनि त्यस्तै। विजय गुरुङ।
एज ब्यान्डको भोकलिस्ट जीवन गुरुङ र विजय गुरुङ कन्फ्युज हुँदैछु म यहाँ। विजय गुरुङ नेपाली राष्ट्रिय टिमको लागि जर्सी नम्बर 7 लाएर खेल्ने गर्नुहुन्थ्यो। 3 स्टार क्लबका लिजेन्ड्री खेलाडी, तर यहाँ गोलकिपर विजय गुरुङ। नेपाली राष्ट्रिय टिमको मलाई एकदमै मनपर्ने खेलाडी विजय गुरुङ र अहिले लिटल स्टारको मलाई एकदमै मनपर्ने खेलाडी विजय गुरुङ। उहाँ सिद्धार्थ एफसीको पनि व्यवसायिक खेलाडी हुनुहुन्छ, उहाँको लागि ताली। यदु अधिकारी, विजय गुरुङ, बलमा फेरि पनि यदु अधिकारी। उत्तम सुवेदी, ओहो गोल! एकजना प्रिन्सिपल सरको गोल, अर्को प्रिन्सिपल सरले। जनार्दन ढकाल राम्रो बचाउ गर्दा गर्दै पनि असफल। ओम शान्तिको लागि 1-0 को लिड। जित्ने टिम सिधै सेमिफाइनलमा। माधव अधिकारी, ओहो यदु अधिकारी। ल हेर्नुहोस्, माधव अधिकारी, यदु अधिकारी र म यहाँ सुभाष अधिकारी। अधिकारीको कति लाजवाब प्रदर्शन। अधिकारी हुनुमा गर्व छ है आज चाहिँ। 2-0, ओम शान्ति एकाडेमी 2-0ले पछि परेको स्थिति। ओम शान्ति, उत्तम सुवेदी, प्रमिस तामाङ, क्लियरेन्स माधव अधिकारीको। ओहो जनार्दन सरको राम्रो बचाउ यहाँनिर। आहा, उत्तम सुवेदी, गोल नम्बर 3, 3-0। ओम शान्ति एकाडेमी पहिलो हाफमै निकै नै ठुलो दबाबमा। ओ सर्ट, तर राम्रो क्लियरेन्स यहाँनिर, block by Madhav Adhikari. Uttam Subedi back pass Vijay गुरुङलाई, सम्भवतः विजय गुरुङको पास माधव अधिकारीलाई। फेरि अर्को एउटा डरलाग्दो सर्ट र पहिलो हाफको खेल सकिएको छ। 3-0ले अगाडि लिटल स्टार। हामी एकैछिन विश्राम लिनेछौँ र फेरि आउनेछौँ दोस्रो हाफ लिएर। म्यानेजर राजकुमार लामिछानेलाई हार्दिक आग्रह गर्न चाहन्छौँ। हाम्रा सहकर्मीहरू पनि आतुर हुनुहुन्छ खेल्नको लागि। इन्डिड वर्षैभरि यो खेल सम्झना बनेर रहनेछ। एउटा मेमोरी तयार पारिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। ओम सर यहीँ आइपुग्नु भएको छ, सर कृपया केही जाओस् यो विषयमा।
यो विषयमा केही जाने भन्दा नि खेलाडीहरू तयारी अवस्थामा रहन पर्यो विशेष गरी होइन।
कालिका मिडियाले आफ्नो गौरवशाली 17औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको एक्सपर्ट इन्टर टिचर्स फुटसल कम्पिटिसनको हामी आज फाइनल दिनमा रहेका छौँ र हामी करिब करिब 5 बजेको समयमा एक्सपर्ट एजुकेसन र कालिका मिडियाको टिम बिचमा मैत्रीपूर्ण फुटसल प्रतियोगिताको तयारीमा रहिरहेका छौँ। सुभाषजी, केही क्षणमा हामी कालिका मिडियाको तर्फबाट को को खेल्दै हुनुहुन्छ भन्ने सम्पूर्ण जानकारी तपाईँलाई उपलब्ध गराउनेछौँ।
धेरै धेरै धन्यवाद। मलाई नछुटाइदिनु होला सर, म पनि खेल्न आतुर छु। यो पटक तीन तीनवटा कलेजबाट आफ्नो नाम लिएर पनि फिर्ता लिनु परेको एउटा दुर्भाग्यपूर्ण इतिहास छ मसँग। एकछिन भए पनि शरीर तताउँ। 3-0 दोस्रो हाफमा स्वागत छ यहाँहरूलाई। हरियो कलरको जर्सीमा कुन स्कुल होला? Little star. रातो कलरको जर्सीमा विजय गुरुङ। उहाँ नामको मात्रै गोलकिपर हो, स्ट्राइकरले भन्दा खतरा खेल्नुहुन्छ। उहाँ त आधा जसो अपोनेन्टको सेकेन्ड हाफमा व्यस्त हुनुहुन्छ। ओम शान्ति एकाडेमी खेलमा फर्कने प्रयास गर्दै, गाह्रो छ तर असम्भव छैन। राम्रो बचाउ फेरि पनि जनार्दन ढकालको अत्यन्तै उत्कृष्ट सेभ। म बार बार भन्दैछु, गाह्रो छ असम्भव छैन। ओहो, यो उमेरमा पनि यस्तो एथलेटिजम, यस्तो सेभ, उदाहरण हो उहाँ अन्य सबैको लागि। ओलिभर कानको झझल्को, ओलिभर कानले पनि यस्तै उमेरमा यस्तै यस्तै सेभ गर्नुहुन्थ्यो र जर्मनको लागि लिजेन्ड बन्नुभयो। जनार्दन सर ओम शान्तिको लागि उही उमेरमा उस्तै खेल प्रस्तुत गर्दै र लिजेन्ड बन्दै ओम शान्तिको लागि। स्वर्ण अक्षरले लेख्नेछ उहाँको नाम ओम शान्ति एकाडेमीमा एज अ गोलकिपर।
बेस्ट एथलेटिजमको पनि पुरस्कार भइदिएको भए सायद नो डाउट जनार्दन सरले नै पाउनुहुने थियो, तर दुर्भाग्य हामीसँग त्यो पुरस्कार अभाइलेबल छैन। त्यही पनि आयोजक कमिटीले केही विचार गरेर एउटा पुरस्कार थपेर उहाँलाई दियो भने यो ठुलै कुरा हुनेछ उहाँको लागि। ओहो, झट्ट हेर्दा सत्यराज आचार्य जस्तो देखिने जर्सी नम्बर 7 ओम शान्ति एकाडेमीको लागि अत्यन्तै उत्कृष्ट फुटबल खेल्दै बिक्की थापा। म त हिजो झन्डै झुक्किसकेको थिएँ कतै सत्यराज आचार्य नै मैदानमा त उत्रिनु भएको होइन भनेर। उहाँको लागि जोरदार ताली। ओम शान्ति एकाडेमी सेकेन्ड हाफमा 3-0 पछि परेको स्थिति छ। यदु अधिकारी, ओ गोल! गोलकिपरको गोल मैले अघि भन्दै थिएँ, उहाँ आफ्नो हाफमा भन्दा अपोनेन्टको हाफमा बढी आउनुहुन्छ। ल हेर्नुहोस् उहाँको गोल, 4-0, 4-0, 4-0। आधा नेपाली आधा अङ्ग्रेजी, नेपाङ्ग्रेजी, कहिलेकाहीँ यो पनि रमाइलै हुन्छ। राम्रो बचाउ फेरि पनि मिसपास यहाँनिर सुमन सरको लागि। ओम शान्ति एकाडेमी, माधव अधिकारी, ओहो सिएसआइटीको प्रोग्रामिङ युज गर्दै यहाँनिर माधव अधिकारी। ओहो स्विट सट, तर खराब नतिजा। राम्रो बचाउ फेरि पनि जनार्दन ढकालको। र यो विसल आएको छ, आउट, बल चलाउने पालो। ओ बिकी थापाको लागि राम्रो अवसर हुन सक्थ्यो यो। निकै नै रमाइलो खेल भइरहेको छ। यति रमाइलो त सानोमा नेपालको खेल हेर्न घरको एन्टिना यताउति फर्काएर हेर्न पनि मजा आउँथेन, त्यति रमाइलो भइरहेछ। विजय गुरुङ थ्रुबल माग्दै सुमन पौडेल, बलमा फेरि पनि सुमन पौडेल, यदु अधिकारी, गोल नम्बर 5, ह्याट्रिक। उहाँको समर्थकहरू झुक्किएर भएको भन्दै हुनुहुन्छ पछाडिबाट, तर उहाँसँग त्यो क्षमता छ, उहाँले प्रमाणित गरिसक्नु भएको छ। 3-0, उहाँ एक्लैको टिमको लागि 5 गोल। उत्तम सुवेदी, राम्रो इन्टरसेप्सन, ओहो मिस्टेक, खाली पोस्ट। खेलाडीहरूको ब्याड मेमोरी भनेर सर्च गऱ्यो भने युट्युबमा सम्भवतः गोल भेटिनेछ होला। खाली पोस्टमा पनि गोल भएन। उत्तम सुवेदी आफै निराश हुनुहुन्छ। यद्यपि उहाँको लागि खुसी हुने धेरै ठाउँ छ, 3 गोल आइसकेको छ उहाँ एक्लैको। विजय गुरुङलाई खोइ गोल हान्ने कोही पनि खेलाडी निस्किनु भएन।
Back pass Vijay Gurung. ओहो, what a save. 5-0ले टिम पछि पऱ्यो नि के फरक पर्छ? जनार्दन सरको खेलमा केही फरक परेको छैन, उहाँको स्पिरिटमा केही पनि फरक परेको छैन। गोल नम्बर 6 माधव अधिकारी। ओ अवसर, राम्रो क्लियरेन्स यहाँनिर ओम शान्तिको लागि। यहाँहरू कालिका टेलिभिजन, कालिका राम्रो क्लियरेन्स यहाँनिर, क्लियरेन्स 6-0।
ह्याट्रिक भएर माथि हो क्या? दुर्गे सर, दुर्गे सर यता आउन खोइ।
सर्ट डेफ्लेक्सन आएको छ। खेलको दोस्रो हाफमा छौँ, 6-0 को लिड छ। यो बल क्लियर भएको छ यहाँनिर, बल आउट, चलाउने पालो लिटल स्टार। र यसैबीच खेलको निर्धारित समय सकिएको छ र सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ लिटल स्टार ओम शान्ति एकाडेमीलाई 6-0ले पराजित गर्दै अब उहाँहरूको भेट सेमी फाइनलमा हुनेछ बर्चुली मावि रजहरसँग र अर्को सेमी फाइनलमा सनराइज र सिएमएस भिड्नेछ। अब दुईटा सेमी फाइनल, एउटा थर्ड पोजिसनको गेम र एउटा फाइनल मात्रै चारवटा खेल टाढा छौँ हामी यो प्रतियोगिताबाट। धन्यवाद, हामी एकैछिनमा आउनेछौँ। हार्नेलाई अझै एकचोटि अवसर हुनेछ, जिते पनि खेल्न पाइने, हारे पनि खेल्न पाइने, कति रमाइलो। रोमस पाण्डे सनराइजको लागि। ओ Sunrise versus college of medical sciences, doctor Sabin क्याप्टेनको लागि अवसर थियो सनराइजको लागि। के सिएमएस लगातार दुईपल्ट यो प्रतियोगिताको विजेता बन्ला कि रोक्ला सनराइजले त्यो सपना? गाह्रो छ, दुवै टिम उत्तिकै सशक्त। ल हेर्नुहोस् अन्डर आर्मरको जुत्ता। 0-0 दुवै टिमको तर्फबाट आउट। प्रशान्त आचार्य, रोमस पाण्डे मिसपास, क्लियरेन्स। बलको डायमिटर र जुत्ताको डायमिटर उत्तुत्रै रोमस पाण्डे र बलको। गोपाल गुरुङ, प्रशान्त आचार्य, छिमेकी भर्सेस छिमेकी, प्रशान्त भर्सेस रोमस, एउटाको सर्ट अर्कोको ब्लक। डाक्टर सबिन, ओ बचाउ, क्लियरेन्स फेरि विशाल गुरुङको। रोमस पाण्डे जति लामो खुट्टा भए पनि असफल एकपटक। डस थियो बल यहाँनिर। ओहो, राम्रो इन्टरसेप्सन प्रशान्तको। रविन्द्र श्रेष्ठ, चन्दन शाह पनि उत्तिकै चनाखो सिएमएसको लागि। रोमस, रोमस पाण्डेको फेरि पनि अर्को एउटा सर्ट। नाम रोमस भए पनि उहाँ बार्सिलोनाको फ्यान। सायद उहाँ सर्जियो रामसबाट प्रभावित हुनुहुन्छ होला भनेर उहाँको विषयमा हामीले धेरै खोज्यौँ। 0-0 सेमिफाइनल जस्तो खेल। गोपाल गुरुङ, रोमस पाण्डे, विशाल गुरुङ मिसपास, डाक्टर सबिनलाई, डाक्टर निरज सिधै गोल पोस्टमा राजन श्रेष्ठ बल बचाउन सफल। ओ सनराइज, गोपाल गुरुङ आफ्नो टिमको लागि गोल गर्न सफल। Jersey number 14, Sunrise English 1, CMS no। 1-0। Shot play and miss. ओ यो डरलाग्दो क्लास, निकै नै डरलाग्दो क्लास। कृपया रेफ्रीलाई बाहिरबाट दबाब नदिनु होला। सन्जु गुरुङ एकपछि अर्को उत्कृष्ट डिसिजनहरू उहाँको यो टुर्नामेन्टमा। मेडिकल टिम मैदानभित्र, क्लियरेन्स विशाल गुरुङको। सट भली थियो यो, बारमा लागेर फर्केको छ। र कलेज अफ मेडिकल साइन्सेस हरेक खेलमा गोल खाँदै कमब्याक गर्दै, गोल खाँदै कमब्याक गर्दै, के यो खेलमा पनि गोल खाएर कमब्याक गर्ला? Durga Neupane team coach manager बाहिर हुनुहुन्छ, आफ्नो टिमप्रति उहाँ विश्वस्त हुनुहुन्छ। र दुर्गा न्यौपाने एउटा सफल टिम कोच सँगसँगै एउटा राम्रो गायक पनि हुनुहुन्छ। उहाँका शानदार गीतहरू हामीले धेरै पटक सुन्ने अवसर प्राप्त गरेका छौँ। धेरै धेरै धन्यवाद Durga Neupane sir. Jersey number 14 Rabindra Shrestha, Chandan Shah, Vishal Gurung, back pass Gopal Gurung, Prashant Acharya, बलमा अझै पनि गोपाल गुरुङ आजको स्कोरर, क्रस प्रशान्त आचार्य, क्लियरेन्स क्याप्टेनको, र यो खराब सट सिएमएसको लागि। 1-0। ओ open chance, just tap in, अर्को एउटा सफलता हुन्थ्यो। जर्सी पनि सिटीको जस्तै। खेल पहिलो हाफमा चल्दैछ 1-0 को स्थितिमा। रोमस पाण्डे बल क्लियरेन्स गर्न सफल। रोमस पाण्डे निकै नै राम्रो खेल खेल्दै 10 नम्बरको जुत्तामा, सायद चितवनमा कहीँ पनि उहाँले जुत्ता भेट्नु भएन होला। उहाँको दाई अस्ट्रेलियामा हुनुहुन्छ वैदेशिक पढाइको लागि, सायद यो अस्ट्रेलियाबाट इम्पोर्टेन्ट जुत्ता हुनसक्छ। कर्नर किक र यो सँगसँगै पहिलो हाफको खेल सकिएको छ। सनराइज 1-0 को लिड लिँदै डिफेन्डिङ च्याम्पियन सिएमएससँग एकैछिनपछि उपस्थित हुनेछौँ। Thank you so much. पहिलो सेमी फाइनल र सेमी फाइनल जस्तै सिजी फाउन्डेसनद्वारा सञ्चालित Sunrise English Boarding School, Binod Chaudhary जति सफल सनराइजको टिम पनि त्यति नै सफल। यहाँनिर दोस्रो हाफ हामी एकैछिनपछि लिएर आउनेछौँ। स्काई ब्लू कलरको जर्सीमा सनराइज। सनराइज भएपछि सनसेट हुन्छ, युनिभर्सल ट्रुथ हो, संसारको नियम यही नै हो, यही नियममा संसार बाँधिएको छ। तर यहाँ सनराइज अस्ताउनेवाला छैन, उदाको उदै उदाको उदै उदाको उदै छ सनराइज। सनराइजको लागि ताली। युनिभर्सल ट्रुथ कहिल्यै झुटो हुँदैन, तर यहाँ झुटो साबित गर्दै सनराइज। दोस्रो हाफमा स्वागत छ यहाँहरूलाई। Gopal Gurung back pass, doctor Sabin head, doctor Niraj Regmi केही एग्रेसिभ सुरुवातमै, के उहाँको एग्रेसन टिमको लागि काम आउला? खेलमा बनिरहन पहिलो पटक फाइनल प्रवेश गर्नको लागि सनराइजलाई अब केही मिनट मात्रै रोकिदिए पुग्छ र दोस्रो पटक लगातार फाइनल प्रवेश गर्ने हो भने ठुलै मेहनत गर्नुपर्ने हुन्छ यहाँनिर। कार्ड यहाँनिर रविन्द्र श्रेष्ठ, डरलाग्दो हुनसक्छ। Rabindra Shrestha captain yellow card, अर्को एउटा येलो कार्डले समस्या हुन सक्छ सनराइजलाई। निकै जोगिएर खेल्नुपर्ने आवश्यकता रविन्द्र श्रेष्ठलाई। रेफ्रीको डिसिजनहरूलाई सम्मानपूर्वक ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कोही पनि मान्छे 100% पर्फेक्ट हुँदैन। इन्टरनेसनल फुटबलमा त भिएआर सिस्टम आइसक्यो भने यहाँ त क्विक डिसिजन लिनुपर्छ। डिसिजन आइसकेको छ, रेफ्रीको हुइसल बजिसकेको छ। कहिलेकाहीँ त यो माइकले गर्दा डिस्टर्ब भएको हो कि भन्ने डर लाग्छ। डाक्टर अकिन रायमाझी बल चालु गर्ने पालो सनराइज। चन्दन शाह गोलकिपर, रोमस पाण्डे, यो बल कन्ट्रोल गरेको भए त कति खतरनाक हुन सक्थ्यो। राम्रो क्लियरेन्स यहाँनिर डाक्टर अङ्कितको। ओ प्रशान्त आचार्य अवसर हुन सक्थ्यो। फाउल। कृपया रेफ्रीलाई दबाब नदिनु होला। संसारमा शिक्षक जस्तो संयमित पेसा केही पनि हुँदैन र शिक्षक जस्तो संयमित पनि कोही पनि हुँदैन। दुनियाँलाई उज्यालो प्रदान गर्ने शिक्षक, शिक्षकको जस्तै खेल हेर्दैछौँ हामी। ओ राम्रो पास थियो। ओहो, राम्रो सर्ट। ओ चन्दन शाह, फ्याबुलस सेभिङ यहाँनिर। कर्नर किक, बल चालु गर्दै CMS, doctor Sabin, Ankit, through ball. ओहो, प्रशान्त आचार्य के एग्रेसन उहाँको। रोमस केही ढिलो गरी आएको सर्ट थियो, चनाखो हुनुहुन्थ्यो त्यहाँनिर डाक्टर सबिन। ओ बल चालु गर्दै सिएमएस दोस्रो हाफमा छौँ, 1-0को लिड छ सनराइजलाई। सबिन, प्रशान्त गोल। जर्सीको नम्बर 10, सर्ट्सको नम्बर 22, सेलिब्रेसन रोनाल्डो। 1-1 सेकेन्ड हाफमा कमब्याक गरेको छ सिएमएस। अहिलेसम्मको सबै खेलमा कमब्याक गर्दै जित्न सफल, कमब्याक किङ। ओ सर्ट। सिएमएस यो टुर्नामेन्टमा सर एलेक्स फर्ग्युसनको एराको म्यान्चेस्टर युनाइटेड बन्दै आउट। 1-1, निकै टेन्स माहौल यहाँनिर। क्लियरेन्स, डेन्जर हुन सक्थ्यो। कर्नर किक, प्रशान्त आचार्य, विशाल गुरुङको क्लियरेन्स, फल। ओ रोमस पाण्डे बारमा लागेर फर्केको छ यो बल। कति राम्रो सुन्दर अवसर थियो। क्लियरेन्स डाक्टर सबिनको।
Doctor Sabin, Prashant Acharya, doctor Akin Raimajhi, Sabin, ओ mistake हुन सक्छ गोलकिपरको, गोल! र सिएमएस कमब्याक गर्न सफल यहाँनिर। ब्लन्डर थियो गोलकिपरबाट यहाँनिर। हो, बल आउट भएको छ। 1-0ले पछि परेको स्थितिमा खेल उल्टाउँदै मेडिकल कलेज। प्रशान्त आचार्य, ओ रोनाल्डो, येल्लो कार्ड यहाँनिर। कर्नर किक, ओ बारमा लागेर फर्केको छ फेरि। Sunrise 1, CMS 2, dramatic comeback यहाँनिर। बल आउट, बल चलाउने पालो फेरि पनि सनराइजकै र अकिन रायमाझी यहाँनिर येल्लो कार्ड प्राप्त गर्दै। ओ सर्ट थियो, ओ what a save, O doctor Ankit लगातार दबाब दिँदै यहाँनिर सिएमएस सनराइजलाई। क्लियरेन्स। मेडिकल कलेजको दोस्रो होम हो, उहाँ मेडिकल कलेजमा भन्दा धेरै जसो यहीँ भेटिनुहुन्छ। ल हेर्नुहोस् खेल पनि त्यस्तै। बल चलाउने पालो सनराइजको रोमस पाण्डे, क्याप्टेन रविन्द्र श्रेष्ठ। ओ राम्रो अवसर हुन सक्थ्यो गोपाल गुरुङको लागि, अवसर हुन सक्छ विशाल गुरुङ। हार्ड लक सनराइजको लागि, one of the favourite in tournament. यो दुःखद अन्त्य भएको छ सनराइजको र प्रतियोगिताबाट बाहिरिएको छ। स्टिल यो वन्डरफुल मेमोरीको लागि सनराइजको लागि जोरदार ताली। र सिएमएस लगातार दोस्रो पल्ट प्रतियोगिताको फाइनलमा प्रवेश गर्दै जोरदार ताली उहाँहरूको लागि पनि धन्यवाद। सबैजनालाई। सेतो कलरको जर्सीमा बर्चुली, हरियो कलरको जर्सीमा लिटल स्टार। स्ट्यान्ड भाँच्यो त फेरि अर्को आउँछ, लेन्स भाँच्यो भने मात्रै समस्या हो।
एउटा माधव अधिकारीको टिम, एउटा लुकास तामाङको टिम। हेर्नुहोस् है अब दुईजनाको क्लास यहाँनिर। माधव अधिकारी, लुकास तामाङ क्याप्टेन, राम्रो स्किल माधव अधिकारीको। ओहो, लुकास तामाङ, यदु अधिकारी, राम्रो इन्टरसेप्सन, बल चलाउने पालो लिटल स्टारकै। उत्तम सुवेदी, यदु अधिकारी, उत्तम सुवेदी फेरि पनि बलमा, लुकास तामाङ, माधव अधिकारी अझै पनि बलमा। ओहो ओ, गल्ती हुन सक्थ्यो यहाँनिर, ठुलो दुर्घटना टरेको छ। कर्नर किक बर्चुली नवलपुरको लागि। चितवन भर्सेस नवलपुर हो त। उत्तम, ओ स्किल र सजिलैसँग विजय गुरुङ बल बचाउँदै सुमन पौडेल र यो डेफ्लेक्सन आएको छ। दोस्रो सेमिफाइनल, आजको पहिलो सेमिफाइनलमा कलेज अफ मेडिकल साइन्सेसले सनराइजलाई पराजित गर्दै फाइनलमा प्रवेश गरिसकेको छ भने दोस्रो सेमिफाइनल लुकास, वन्डरफुल सेभ यहाँनिर विजय गुरुङको। जर्सी पनि लुकासको जस्तै टोटनह्यामको लागि, खेल पनि लुकास मौराको जस्तै। रमेश तिमल्सिना बल क्लियर गर्दै गोलकिपर, ब्याक पास विजय गुरुङलाई, go corner kick, back pass. ओ निकै व्यस्त हुनुपर्ने देखिएको छ विजय गुरुङलाई यो खेलमा भने चाहिँ। रियल टेस्ट हुँदैछ उहाँको एज अ गोलकिपर। यदु अधिकारी, लुकास तामाङ, ओ वन्डरफुल ड्रिब्लिङ, बल चलाउने पालो प्रिन्सिपल सर, भली दिने प्रयास थियो सिधै पोस्टमा उहाँको।
जिते कन्फर्म कि 20,000 कि 30,000, हारे पनि अवसर अझै बाँकी रहन्छ। ओ वन्डरफुल चान्स मिस भएको छ यहाँनिर। Goal Little Star 1, Barchuli no. Corner kick, ball फेरि पनि कर्नर, बल फेरि पनि आउट, चलाउने पालो देवचुलीकै। ओ wonderful save, wonderful shot Lucas तामाङको, उत्तिकै राम्रो बचाउ विजय गुरुङको। फेरि अर्को एउटा सेभ, सेभ नम्बर 2। ओहो उत्तम सुवेदी टिमको लागि एउटा महत्त्वपूर्ण गोल बचाउँदै। गोल गर्नु र गोल बचाउनु उस्तै हो। हेर्नुहोस् बलोन डिआर पनि भ्यान्डाइकले पाएको, त्यही गोल बचाएको भएर। 1-0 र बल चलाउने पालो लिटल स्टारको। पहिलो हाफको खेल चल्दैछ, 1-0 को स्थितिमा छ, आरामले खेल्दैछ लिटल स्टार। ओहो फाइन सर्ट थियो सिधै गोल पोस्टमा विजय गुरुङको। लुकास तामाङ, सुरज खड्का बलमा बर्चुलीको लागि। फल छ यहाँनिर, क्लियर फल, राम्रो बचाउ गोलकिपरको रमेश तिमल सिन्हा। हो बचाउ, जीवन यति महँगो क्यामेरा बचाउँदै, आफ्नो ज्यानसँग खेलेर क्यामेरा बचाउँदै, ताली प्रिय जीवन मगरको लागि। फल यहाँनिर येल्लो कार्ड लुकास तामाङको लागि र गोल 2-0। डाइरेक्ट फ्री किक थियो, डाइरेक्ट गोल। गोल नम्बर 3 माधव अधिकारी। र यो सँगसँगै पहिलो हाफको खेल सकिएको छ र यो दोस्रो सेमी फाइनलको पहिलो हाफमा 3-0 को लिडमा छ यहाँनिर लिटिल स्टार र देवचुली 3 गोलले पछि परेको स्थिति छ। दोस्रो हाफमा के सुधारेको खेलको अपेक्षा हामी पक्कै पनि गर्न सक्छौँ देवचुलीको टिमबाट। अहिलेको लागि भने हामी एकैछिन ओझेल पर्न चाहन्छौँ। Break. Thank you. Madhav Adhikari बलमा लुकास तामाङ, यो मिसपास र ह्यान्डबल छ, फ्री किक। राम्रो बचाउ रमेश तिमल्सिनाको, फेरि पनि सजिलैसँग कलेक्ट गर्न सफल विजय गुरुङ। राम्रो क्लियरेन्स यहाँनिर बर्चुलीको लागि सुरज खड्काको। हो सुरज खड्का राम्रो क्लियरेन्स। 4-1 र पहिलो हुइसल बजिसकेको छ। Barchuli goal kick, foul, बल चलाउने पालो लिटिल स्टारको। झन्डै झन्डै फाइनलको नजिक छ लिटिल स्टार। राम्रो बचाउ गोलकिपरको लिटिल स्टारको लागि। फ्री किक, वार्निङ छ यहाँनिर गोलकिपरको लागि। ओ बचाउ, Goal number 2 Lucas Tamang, jersey number 9, 4-2। Warning फेरि पनि विजय गुरुङलाई, भर्खरै मात्रै गोल गरेको। ओ अवसर हुन सक्थ्यो 4-3मा पुर्याउने। 4-2। बलमा अझ पनि बर्चुली ड्रिब्लिङ गरेर अगाडि बढाउँदै लुकास, अवसर हुन सक्छ। ओ गोल 4-3, 4-3। खेलमा फर्किँदै बर्चुली, के हुँदैछ यो? बल चलाउने पानी बर्चुलीको, निकै नै रोमाञ्चक बन्दैछ खेल। दोस्रो हाफमा 4-3 को अग्रता छ, खेलमा कमब्याक गर्दैछ। 4-3, कर्नर किक, राम्रो अवसर थियो यदु अधिकारीको लागि। ओ अवसर हुन सक्छ बर्चुलीको लागि, राम्रो बचाउ गोलकिपरको। ओ निकै नै रोमाञ्चक, निकै नै प्रतिस्पर्धात्मक बन्दै यो खेल। बल चलाउने पालो बर्चुलीको, बलमा अझै पनि बर्चुली भन्न सकिन्न, बलमा अझै पनि बर्चुली। ओ निकै नै रोमाञ्चक। Corner kick, corner kick. ओ Madhav Adhikari, राम्रो अवसर थियो। खेलको अन्तिम अन्तिममा आइसकेका छौँ हामी। एडभान्टेज बल थियो यहाँनिर, एडभान्टेज थियो बल, बल पहिले हुइसल भइसकेको छ। 4-3 ड्रामा। यो सँगसँगै अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा 4-3 को नतिजा निकाल्दै लिटिल स्टार पहिलोपल्ट फाइनलमा प्रवेश गरेको छ र बर्चुली अन्तिमसम्म पनि लड्दा लड्दै लड्दा लड्दै अन्तत एउटा गुड मेमोरीसहित यहाँबाट बिदा हुँदै हुनुहुन्छ। जोरदार ताली बर्चुलीको लागि। र थर्ड पोजिसनको लागि अब बर्चुली र सनराइज बीच भिडन्त हुनेछ। लिटल स्टार अघिल्लो संस्करण पहिलो राउन्डबाटै बाहिरिएको थियो, यो पटक राम्रो कमब्याक गर्दै टुर्नामेन्टमा फाइनलिस्ट प्राप्त गरेका छौँ लिटल स्टारको रूपमा। उहाँहरूलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब भने थर्ड पोजिसनको लागि आजको सेकेन्ड लास्ट खेल हुँदैछ। बर्चुली मावि सेतो कलरको जर्सीमा, सनराइज स्काई ब्लू कलरको जर्सीमा। कसले जित्नेछ 10,000। र यो सँगसँगै आजको थर्ड पोजिसनको लागि खेल सुरुवात भइसकेको छ। अब मात्रै दुई खेल यो प्रतियोगितामा।
सनराइज आफ्नो सबैभन्दा महत्त्वपूर्ण खेलाडी बिना नै मैदानमा उत्रिँदै क्याप्टेन रविन्द्र श्रेष्ठको अभाव कतिको खड्किन्छ यो टिमलाई हेर्न बाँकी छ। लुकास तामाङ बर्चुलीको लागि बल आउट, चलाउने पालो बर्चुलीको, जर्सी नम्बर 6 राजन श्रेष्ठ। सनराइज हो, राम्रो अवसर थियो यहाँनिर सनराइजको लागि। विशाल गुरुङ, लुकास तामाङ, राम्रो बचाउ, फेरि अवसर, झन्डै झन्डै 1-0 को लिड लिने अवसर खेर फालेको छ सनराइजले। लुकास, राम्रो बचाउ राजन श्रेष्ठको। गोपाल गुरुङ बलमा, ओ फेरि अर्को एउटा राम्रो सर्ट, तर सफल हुन सकेन यसपटक पनि। रोमस पाण्डे, ओ राम्रो सर्ट हुन सकेन। ओ लुकास तामाङ गोल नम्बर 1, 1-0। राम्रो बचाउ राजन श्रेष्ठको यसपटक। 1-0, Devchuli Barchuli 1, Sunrise 1। Lucas Tamang, Sam Bik, फेरि पनि बलमा लुकास, गणेश तामाङ, ओ राम्रो सर्ट थियो। बर्चुली बलमा लुकास तामाङ, ब्याकहिल, निकै राम्रो बल थियो। रोमस पाण्डे बल क्लियर गर्दै, ओ राम्रो बचाउ गोलकिपरको, पञ्च थियो, corner kick, Lukas Tamang corner लिँदै, राजन श्रेष्ठ बल क्लियर गर्दै अवसर हुन सक्छ, फ्री पोस्ट थियो। सुरज खड्का सर्ट लिँदै, विशाल गुरुङ सनराइजको लागि, गोपाल गुरुङ बलमा अवसर हुन सक्छ सनराइजको लागि, हो राम्रो अवसर खेर गएको छ। Goal number 2 Lukas Tamang, 2-0। What a save Ramesh Timal सिन्हाको।
क्लियरेन्स यहाँनिर। ओ अवसर थियो रोमस पाण्डे, बल चलाउने पालो बर्चुलीकै र यो फल आएको छ। लुकास तामाङमाथि प्रहार गरिएको फल। श्याम विक प्रहार गर्दै बल, विशाल गुरुङ, गोपाल गुरुङ, फल यहाँनिर स्लाइडिङ ट्याकल थियो। फुटसलमा स्लाइडिङ ट्याकल गर्न पाइँदैन। रोमस पाण्डे यो सर्ट खेर गएको छ उहाँको। लुकास ह्याट्रिक, 3-0, 3 नो, 3-0को लिड पहिलो हाफमा नै सनराइज विरुद्ध बर्चुलीको। Corner kick, keeper goal kick. तालमेल गुमाउँदै सनराइज यहाँनिर। Goal number 1, 3-1, Gopal Gurung jersey number 14 सनराइजको goal गर्दै। लुकास तामाङ बलमा, सुरज खड्का, गोल नम्बर 2, 3-2, खेलमा फर्कँदै सनराइज। ल हेर्नुहोस् मैदानमा यो धुवावाला इफेक्ट। र यो सँगसँगै पहिलो हाफको खेल सकिएको छ। तेस्रो पोजिसनको लागि भएको पहिलो हाफको खेलमा बर्चुली 3-2 को स्थितिमा छ। सनराइज 2, बर्चुली 3। धन्यवाद। दोस्रो हाफको खेल सुरुवात भइसकेको छ। विसल बज्नुभन्दा पहिले यो सर्ट लिएको थियो। अब यो सेक्काई फिर्ता लिन नमिल्ने। विशाल गुरुङ, गोल रोमस पाण्डे, 3-3।
3-0 को स्थितिबाट 3-3 मा आइपुगेको छ सनराइज। रोमस पाण्डे हावामा सर्ट खेल्दै 3-9 3-3। ल हेर्नुहोस् है यो कमब्याक 3-9बाट 3-3। बल चलाउने पालो सनराइजकै। विशाल गुरुङ, गोपाल गुरुङ, राम्रो बचाउ यहाँनिर रमेश तिमल सिन्हाको बर्चुलीको लागि अवसर हुनसक्छ बर्चुलीलाई। राम्रो बचाउ राजन श्रेष्ठको, राम्रो बचाउ, निकै नै राम्रो। सेकेन्ड हाफको खेल चल्दैछ। सनराइज 3 बर्चुली 3। थर्ड पोजिसनको लागि भइरहेको यो खेल। तपाईँ भर्खरै मात्र टेलिभिजन स्क्रिनमा हुनुहुन्छ भने निकै नै रोमाञ्चक खेल दोस्रो हाफमा चल्दैछ। 44वटा टिमलाई मध्ये टप 4मा पर्न सफल यो दुई टिम तेस्रो विजयको लागि खेल हुँदै। रेलो कार्ड यहाँनिर बल चलाउने पालो सनराइजको। गोपाल गुरुङ बलमा कर्नर किक रोमस पाण्डे 3-0 को स्थितिलाई उल्टाउँदै 4-3। यो के भइरहेछ यहाँ? 4-3। One of the finest comeback गर्दै सनराइज। विशाल गुरुङ र बल फल भएको छ। बल चलाउने पालो सनराइजकै। गोपाल गुरुङ बलमा पावरफुल सर्ट सिधै गोल पोस्टमा। राम्रो सेभ रमेश तिमल सिन्हाको। सनराइज बलमा कर्नर किक, बल फेरि पनि आउट भएको छ। फेरि पनि कर्नर किक प्राप्त गर्दै सनराइज। गोपाल गुरुङ बलमा विशाल गुरुङलाई ब्याक पास, लुकास तामाङ राम्रो बचाउ।
राम्रो बचाउ यतिखेर रोमस पाण्डेको। स्लाइडिङ पाइँदैन यो। ओ अवसर थियो सनराइजको लागि। गोल भएन। ओहो बचाउन सफल, भाग्यले साथ दिँदै यहाँ बर्चुलीलाई। राम्रो बचाउ राजन श्रेष्ठको। ओहो राम्रो अवसर थियो सनराइजलाई। लुकास तामाङ गोल 5-3, रोमस पाण्डेको ह्याट्रिक। बल आउट हुन पुगेको छ, बल चालु गर्ने पालो बर्चुलीकै। विशाल गुरुङ, रोमस पाण्डे, राम्रो बचाउ गर्दै गोलकिपर। फल यहाँनिर 5-3, रोमस पाण्डे। ओ राम्रो अवसर, बारमै लागेर फर्केको छ अहिले भने। यसैबीच तृतीय स्थान हासिल गर्न सफल भएको छ सिजी फाउन्डेसनद्वारा सञ्चालित सनराइज इङ्ग्लिस बोर्डिङ स्कुल र धेरै धेरै बधाई छ। नगद रु 10,000 जित्नु भएको छ उहाँहरूले, जोरदार ताली। र 44वटा टिममध्ये टप 4मा आफूलाई पार्न सफल बर्चुली, उहाँहरूको पहिलो सहभागिता र पहिलो सहभागितामा नै राम्रो इम्प्याक्ट पार्नुभएको छ। रजरदेखि यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरूको टोलीलाई पनि धेरै धेरै धन्यवाद, जोरदार ताली उहाँहरूको लागि पनि। फाइनल सिएमएस कि लिटल स्टार। प्रथम, द्वितीय र तृतीय हुने 24 जना खेलाडीको लागि Kabilash resort and fun park, त्यहाँबाट रु 700 बराबरको एक प्याकेज, त्यहाँ गेम खेल्नको लागि यहाँले 700 बराबरको प्याकेज प्राप्त गर्नुहुनेछ। कुनै काम विशेष यहाँहरू कविलास रिसोर्ट पुग्नुभयो भने एकजनाले 700 बराबरको स्विमिङ, अब त्यहाँ थुप्रै गेमहरू छ, इभेन्ट्सहरू छ, त्यहाँ एकजनाले 700 बराबरको प्राइज पनि प्राप्त गर्नुहुनेछ। प्लेसमेन्ट मात्रै थियो तर यति प्लेसमेन्टले पनि पुगेन यहाँनिर। 0-0। गोलकिपर विजय गुरुङ रिसाउँदै आफ्नो खेलाडीसँग। ब्याकपास विजय गुरुङलाई फेरि पनि राम्रो थ्रु बल, यदु अधिकारी बलमा, तर सोचेको जस्तो कन्ट्रोल आएन यहाँनिर बलमा। डाक्टर प्रशान्तलाई खोज्दै सायद। One mistake, game finished, final हो यो। प्रशान्त आचार्य, माधव अधिकारी, यदु अधिकारी बलमा, उमेश सुवेदी, सुदीप पौडेल प्रिन्सिपल लिटल स्टारको लागि 9 नम्बरको जर्सीमा। इन्टरसेप्सन, फेरि पनि बल उमेश सुवेदीको लागि अवसर थियो। जित्नेले 30,000, सेकेन्ड हुनेले पनि 20,000 प्राप्त गर्नेछ। तर यहाँ 30,000 र 20,000 भन्दा पनि इज्जतको सवाल छ, प्राइडको सवाल छ। डिफेन्डिङ च्याम्पियन सिएमएस कुनै पनि हालतमा आफ्नो ट्रफी रक्षा गर्न चाहन्छ यहाँनिर। चन्दन शाह गोलकिपर सजिलै बल कलेक्ट गर्दै Madhav Adhikari, jersey number 10, back pass Vijay Gurung, doctor Sabin, clearance यहाँनिर यदुको। सुमन पौडेल लिटल स्टारको लागि बलमा अझै नै उहाँ, ब्याक पास माधव अधिकारीलाई, उमेश सुवेदी, बलमा प्रशान्त आचार्य, निकै नै राम्रो स्किल छ उहाँको, हेरौँ कस्तो खेल्नुहुन्छ। ओ राम्रो इन्टरसेप्सन यहाँनिर माधव अधिकारीको, झन्डै झन्डै आफ्नो टिमको लागि एक गोल बचाउँदै। बल आउट, प्रशान्त क्लियरेन्स माधव अधिकारीको। फाइनल म्याच भएर होला माधव अधिकारी यतिखेर ब्याक लाइनबाट हामी खेल्न देख्न सक्छौँ। माधव अधिकारी बलमा अझै अवसर हुन सक्छ। प्रशान्त आचार्य, ओहो सुन्दर चान्स यहाँनिर खेर गएको छ प्रशान्त आचार्यको। कलेज अफ मेडिकल साइन्सलाई एक गोलको लिड दिलाउने सुनौलो अवसर थियो। लिटल स्टार बलमा क्लियरेन्स आएको छ सिएमएसको तर्फबाट। बल आउट भएको छ, बल चलाउने पालो। ग्रिन कलरको जर्सीमा लिटल स्टार विजय गुरुङ, राम्रो इन्टरसेप्सन, ओहो ब्याकिल, उत्तिकै उत्कृष्ट बचाउ। बलमा अझै पनि सिएमएस अङ्कित, तर बल आउट भएको छ। कर्नर किक सिएमएसको लागि। बलमा फेरि पनि आउट चलाउने पालो लिटल स्टारको उमेश सुवेदी, माधव अधिकारी, सुमन पौडेल अनमार्क यहाँनिर खतरनाक हुन सक्थ्यो, तर डाक्टर अङ्कित राइट टाइममा आफ्नो टिमलाई साथ दिँदै निकै टेन्स। प्रशान्त आचार्य, 0-0 फाइनल। बलमा अझै पनि लिटल स्टार विजय गुरुङ गोलकिपर, सिधै थ्रु बल चन्दन शाह, राम्रो जजमेन्ट यहाँ डाक्टर चन्दनको। डाक्टर सबिन ब्याक पास फेरि पनि चन्दन, डाक्टर चन्दनलाई, Suman Paudel unmark, Umesh Subedi goal number 1। Little Star खेलमा लिड लिँदै यहाँ डिफेन्डिङ च्याम्पियन के लडखडाउँदै 1-0। सिएमएस राम्रो थ्रु बल अवसर, तर विडम्बना यहाँ बल कन्ट्रोलमा आउन सकेन सिएमएसको लागि। बल चालु गर्दै लिटल स्टार डाक्टर सबिन, प्रशान्त आचार्य, दुईजना खेलाडीद्वारा घेरिँदै फेरि पनि आउट, फेरि पनि बल चालु गर्ने पालो सिएमएसको। राम्रो इन्टरसेप्सन माधव अधिकारी, ओ हो जर्सी नम्बर 7 र यो आउट। गोल किक चलाउने पालो लिटल स्टारको यदु अधिकारी, इन्टरसेप्सन आएको छ बिचमै, अवसर डाक्टर सबिन, राम्रो बचाउ यहाँनिर, राइट टाइममा राइट क्लियरेन्स यदु अधिकारीको। फेरि अर्को क्लियरेन्स माधव अधिकारी, बलमा फेरि पनि सिएमएस। सम्भवतः गोलकिपरलाई कुनै पनि अप्ठ्यारो हुने छैन र भएन पनि। खेलको पहिलो हाफ चल्दैछ, भर्खरै मात्रै टेलिभिजन स्क्रिनमा यहाँहरू हेर्दै हुनुहुन्छ भने लिटल स्टार र सिएमएस बिचको रोमाञ्चकारी फाइनल भिडन्त हेर्दै हुनुहुन्छ। 1-0को लिड छ डाक्टर सबिन, उत्तिको राम्रो डाइभिङ एफर्ट यहाँनिर विजय गुरुङको। Goal number 2, CMS 2, Little Star 0। 1-1 1-1 1-1, sorry माफ गर्नु होला, फेरि बर्बाद होला। 1-1। बलमा सिएमएस, राम्रो बचाउ। यदु अधिकारी बलमा, क्लियरेन्स आएको छ यहाँनिर एकपटक भने। बलमा लिटल स्टार 1-1 को स्थितिमा छ खेल। ओ राम्रो बचाउ डाक्टर निरज, खराब पास यो। माधव अधिकारी बलमा सिधै गोल पोस्टमा बारमै लागेर फर्केको छ, तर पछाडिपट्टि चन्दन शाह गोलकिपर। रेफ्री विसल बजाउनु हुँदै बल चलाउने पालो सिएमएसको। 1-1 को स्थितिमा छ। फाइनल खेल, फाइनल जस्तै। ओ राम्रो सर्ट थियो। बल चालु गर्दै लिटल स्टार विजय गुरुङ, माधव अधिकारी, यदु अधिकारी, अधिकारी ब्रदर्स। र यो बल आउट भएको छ। रेफ्रीद्वारा हुइसल पनि बजेको छ। बल चालु गर्ने पालो लिटल स्टारको। ग्रिन कलरको जर्सीमा लिटल स्टार, ब्याक पास विजय गुरुङलाई, राम्रो पास उत्तम सुवेदीलाई। बलमा अझै पनि उत्तम सुवेदी, विजय गुरुङ, माधव अधिकारी। ओ play and miss, foul यहाँनिर। राम्रो सर्ट थियो। Madhav Adhikari, doctor Niraj, 1-1, doctor Ankit, Yadu Adhikari, Chandan Shah, तर त्योभन्दा अगाडि नै क्लियर आएको छ डाक्टर सबिनबाट। बल आउट भएको छ, चलाउने पालो लिटल स्टारको। ओहो what a save, Chandan Shah आफ्नो टिमको लागि महत्त्वपूर्ण एक गोल बचाउँदै। माधव अधिकारी डेन्जर हुन सक्छ यो नाम। प्रशान्त आचार्य, खराब सर्ट, ब्याक पास विजय गुरुङलाई, डेन्जर हुन सक्थ्यो। राम्रो बचाउ यहाँनिर। र यो फ्री किक प्राप्त गरेको छ लिटल स्टारले। बलमा सिएमएस, ओ राम्रो बचाउ। Corner kick, Uttam Subedi corner लिन, माधव अधिकारी अन मार्क, र यो सँगसँगै पहिलो हाफको विसल बजेको छ र पहिलो हाफ दुवै टिमबाट एक एक गोल भएको छ र यो फाइनल जस्तै अत्यन्तै रोमाञ्चक बन्दै दुवै टिमबाट एक एक गोल भएको छ। CMS defending champion Little Star पहिलोपल्ट फाइनल खेल्दैछ। सिएमएस ट्रफी रक्षा गर्न चाहन्छ, लिटल स्टार नयाँ अध्याय थप्न चाहन्छ, नयाँ इतिहास रच्न चाहन्छ। हेरौँ कुन टिमले बाजी मार्नेछ। अबको 10 मिनटपछि थाहा हुनेछ। हामी एकैछिन विश्राम लिनेछौँ। विश्रामपछि सेकेन्ड हाफमा फेरि पनि उपस्थित हुनेछौँ। दोस्रो हाफ सुरुवात भइसकेको छ। अहिलेसम्मको स्थितिमा सिएमएस पनि 1 र लिटल स्टार पनि 1 छ। विजय गुरुङको पास माधव अधिकारीलाई, राम्रो स्किल देखाउँदै यहाँनिर माधव अधिकारी, ब्याक पास विजय गुरुङलाई, यदु अधिकारी अनमार्क खाली, तर बल कन्ट्रोलमा आएन। सिएमएस बल चालु गर्दै डाक्टर अकिन रायमाझी, राम्रो क्लियरेन्स यहाँनिर यदु अधिकारीको। ओहो, राम्रो अवसर थियो तर उत्तिकै राम्रो बचाउ विजय गुरुङको लिटल स्टारको लागि। माधव अधिकारी, ओहो, प्रशान्त आचार्य, ब्याकहिल, राम्रो पास, उत्तिकै राम्रो गोल यहाँनिर डाक्टर अकिन रायमाझीको उत्कृष्ट गोल। लिटल स्टारलाई चकमा दिँदै यहाँनिर ब्याकहिल थियो तर कुनै पनि गल्ती गर्नु भएन डाक्टर अकिनले। राम्रो पञ्च, राम्रो बचाउ चन्दन शाहको। बल चालु गर्ने पालो सिएमएसको। ओ, राम्रो चान्स थियो, अवसर पनि थियो। प्रशान्त आचार्य फेरि अर्को एउटा ब्याकहिल, डाक्टर सबिन, गोल नम्बर 3, डाक्टर सबिन यतिखेर दर्शकहरूमा रोमाञ्चकताको सञ्चार गर्दै यहाँनिर सिएमएस। विजय गुरुङ 1-0को लिड हुँदा हुँदै पनि सिएमएसले 3-1ले नतिजा अहिलेसम्म कायम राखेको छ। माधव अधिकारी क्लियरेन्स, सुमन पौडेल, तर ह्यान्डको लागि अपिल थियो। बल चालु गर्ने पालो सिएमएसको। राम्रो चान्स थियो। सुमन पौडेल, प्रशान्त आचार्य, राम्रो स्किल देखाउँदै doctor Akin, Suman Paudel, clearance doctor सबिनको। Shot तर गोलमा परिणत हुन सकेन। प्रशान्त आचार्य, हो राम्रो स्किल, आउट हुन पुगेको छ। बल चालु गर्ने पालो लिटल स्टारको विजय गुरुङ बलमा, माधव अधिकारी सर्ट आउट भएको छ। बल चलाउने पालो लिटल स्टारकै विजय गुरुङलाई ब्याक पास, गोलकिपर निकै नै दबावमा खेल्दै यहाँनिर लिटिल स्टार। राम्रो बचाऊ सुमन पौडेल, राम्रो बचाऊ यहाँनिर। 1938 र 1942मा जसरी उरुग्वेले फिफा वर्ल्ड कपमा पहिलो र दोस्रो संस्करण लगातार जितेर इतिहास बनाएको थियो, त्यस्तै खालको इतिहास रच्ने तयारीमा यहाँनिर सिएमएस। तर खेल सकिएको छैन, केही पनि भन्ने स्थिति अझै पनि बाँकी रहँदैन। फुटसल, फुटबल, जुनसुकै स्पोर्ट्सको इभेन्ट होस्, अन्तिमसम्म पनि लडाइँ जारी नै रहन्छ। र 5 सेकेन्डभन्दा बढी होल्ड भएको थियो बल, डिसिजन रिभर्स भएको छ। बल चलाउने पालो लिटिल स्टारको विजय गुरुङ र आउट हुन पुगेको छ बल। डाक्टर सबिन ब्याक पास चन्दन शाहलाई, बलमा फेरि पनि डाक्टर सबिन। राम्रो सर्ट त थियो तर डेफ्लेक्सन आएको छ सिएमएसको तर्फबाट, बल आउट भएको छ। लिटिल स्टार फेरि पनि बलमा ग्रिन कलरको जर्सीमा ब्याक पास विजय गुरुङलाई, विजय गुरुङको पास माधव अधिकारीको लागि थियो तर रिसिभ गर्ने टाइम भएन त्यहाँनिर। क्लियरेन्स डाक्टर सबिन, प्रशान्त आचार्य राम्रो स्किल देखाउँदै प्रशान्त, ओ गोल 4-1। पुरानै लयमा फर्किँदै सिएमएस। र यो खराब ट्याकल थियो, येल्लो कार्ड यहाँनिर लिटिल स्टारको प्रिन्सिपल सुमन पौडेललाई। 4-1 को स्थितिमा छ खेल। माधव अधिकारी, चन्दन शाह बलमा। दोस्रो हाफको हामी अन्तिम अन्तिममा छौँ। झन्डै झन्डै सिएमएस फेरि पनि उपाधि रक्षा गर्ने होडमा हामी देखेका छौँ। 4-1 को स्थिति छ। खेललाई पल्टाउन अझै पनि लिटिल स्टार 3 गोलको आवश्यकता। सर्ट माधव अधिकारीको। Doctor Sabin, Vijay Gurung, goal number 5 doctor Prashant Acharya. Hooting हेर्नुहोस् यहाँ सिएमएसको। 5-1। लास्ट इयर पनि सिएमएसले 5 गोलले खेल जितेको थियो। के यो पटक इतिहास रच्नेछ 6 गोल गरेर? चन्दन शाह, माधव अधिकारी, प्रशान्त आचार्य, राम्रो बचाउ अहिले भने गोलकिपरको। सट 5-1 लिड लिएको थियो लिटल स्टारले 1-0 को। सट माधव अधिकारी र यो गोल 5-2। 5-2 खेल अगाडि बढ्दैछ। सेकेन्ड हाफ यो खेलको अन्तिम अन्तिममा छौँ हामी। विजय गुरुङ ब्याक पास विजय गुरुङलाई, बलमा अझै पनि लिटल स्टार। डाक्टर सुदीप बलमा अझै पनि डाक्टर सुदीप। क्लियरेन्स आएको छ माधव अधिकारीको। चन्दन शाह बलमा, प्रशान्त आचार्य, राम्रो बचाउ यहाँनिर विजय गुरुङको। फेरि अर्को एउटा उत्कृष्ट save Suman Paudel. Goal number 3, 3-5। बिस्तारै खेलमा फर्किँदै लिटल स्टार 3 र यहाँ थम्बल भएको छ। बल चालु गर्ने पालो लिटल स्टारकै। अब एक गोल भए पनि जे पनि हुनसक्छ है। Indirect free kick, powerful shot गोलकिपरको। 3-5। यो सँगसँगै college of medical sciences Bharatpur सिएमएसले दोस्रो पटक लगातार प्रतियोगिताको उपाधि जित्दै उपाधि रक्षा गरेको छ र पहिलो पटक फाइनल भिडन्त गरेको लिटल स्टार द्वितीय हुन सफल भएको छ। द्वितीय स्थानमा चित्त बुझाउन सफल भएको छ। हामी सिएमएसलाई लगातार दोस्रो पटक विजेता बन्दै नगद रु 30,000 जित्न सफल भएकोमा र लिटल स्टार नगद रु 20,000 जित्न सफल भएकोमा धन्यवाद।